ओके, आज म एकदमै एक्साइटेड छु तपाईँहरूलाई यो एउटा नन फिक्सन फिल्म रिकमेन्ड गर्नको लागि। मैले रिसेन्टली हेरेँ एउटा डकुमेन्ट्री फिल्म। सो डकुमेन्ट्री पनि फिल्म नै हो, बाई the way, त्यो डिफ्रेन्ट कन्भर्सेसन हुन जान्छ। बट यो डकुमेन्ट्री चाहिँ म लास्ट मन्थदेखि हेर्न खोजिरहेको थिएँ र म थोरै एक्सपेक्टेसन हाई राखिरहेको थिएँ, तर यसले एक्सपेक्टेसन मिट पनि गर्यो। यो स्पेसली जो फिल्म बनाउन चाहनुहुन्छ अथवा त्यो फिल्म मेकर बन्ने सपना देखिराख्नु भएको छ, उनीहरूलाई चाहिँ झनै इन्ट्रेस्टिङ हुन्छ, जुन म पनि देख्छु त्यो सपना। सो हामीलाई चाहिँ किन इन्ट्रेस्टिङ हुन्छ भने यसमा जुन न्यारेटर छन्, जो डाइरेक्टर आफै न्यारेटर पनि हो, सो उसले चाहिँ आफूले कसरी फिल्म बनाएको र आफ्नै घरलाई कसरी युज गरेको, आफ्नै अपार्टमेन्टलाई युज गरेको कुराहरू अनि आफ्नै सराउन्डिङको कथाहरूलाई बटुलेर फिल्म बनाएको कुराहरू छ। सो त्यो चाहिँ रियली रियली इन्सपायरिङ र थोरै इमोसनल पनि बनाउँछ त्यो कुराले। नन फिक्सन र फिक्सन ब्लेन्ड भएको छ। यसको क्लाइमेक्स चाहिँ धेरै नै इन्ट्रेस्टिङ छ, तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, म केही स्पोइलर गर्दिनँ। फिल्मको प्रोजेक्सन कसरी हुन्थ्यो, जुन रिलको जमानामा त्यो एनालग सिस्टम म्यानुअल्ली कसरी त्यो प्रोजेक्सनिस्ट बसेर प्रोजेक्सनिस्टको जब के हुन्थ्यो, त्यो कुराहरू पनि गरेको छ। र यो डकुमेन्ट्रीले ब्राजिलको रेसिफे भन्ने सिटीको फिल्म कल्चर, त्यहाँमा चाहिँ त्यहाँको हलहरू कसरी सञ्चालनमा थिए, कसरी त्यो प्रोपोगान्डाको लागि युज गरियो, पछि कसरी हटे ती सब हलहरू, त्यहाँको डिस्ट्रिब्युसन, यो सब कुराहरू भन्छ। र एउटा साइड साइडमा एउटा इमोसनल स्टोरी पनि छ एउटा प्रोजेक्सनिस्टको बारेमा, उसले कति वर्षसम्म त्यो काम गर्यो र त्यसपछि पछि बन्द हुँदाखेरि, सो एभ्रिथिङ छ। सो धेरै नै इन्ट्रेस्टिङ छ र फिल्म लभर हुन्छ भने त धेरै नै मनपर्छ। इभन फिल्म लभर हुन्न भने पनि एकदमै मिठो लाग्छ। यो डकुमेन्ट्रीको नाम हो पिक्चर अफ गोस्ट। नामै इन्ट्रेस्टिङ छ,